हजुरलाई भेट्नलाई भनेर कृष्णले मनमा नै नारायण हरि भन्न लाग्नुभयो। हे राम, हे राम, र यसरी त परिपनासित अब जोगी बाबाले के गर्नु पर्यो भने अब झारफुक गर्नु परेन त, अनि देखाउन त पर्यो यशोदा मम्मालाई। अनि यसो मन मनाइ चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर मनमा नै भन्नुहुन्छ नि, पनि गर्नु पर्यो नि त जोगीले, होइन? मन्त्र लाएर फुकतिर लाग्नुभयो, झार्न लाग्नुभयो। अनि गाईको पुच्छरले गाईको पाउतै छेपेर गाईको पुच्छरले सातो बोलाएर कृष्णको है खोला नालाले लया सातो आओस्, गाई भैँसीले लया सातो आओस्, है भिर पहाडले लया सातो आओस्, मेरो कृष्णलाई छिटो विषेक होस् भनेर शिव भगवानले नारायण हरि गर्छन् पुकारा। हे राम, हे राम, यसरी एकछिन काखमा लिनुभयो। अनि कृष्ण र शिवजीको वार्तालाप भयो। आनन्दपूर्वक मुखामुख गरेर हेर्छन् दुईजना, चुप्प लागेका छन्। कृष्ण पनि मुसु मुसु हाँस्नु भएको छ, शिवजी पनि अत्यन्त खुसी प्रसन्न मुद्रामा हुनुहुन्छ। अनि अरू सबैजना भक्तहरू चाहिँ अब कृष्णलाई रोइरहेको थिए, विषय भएको खुसी पनि भए। भगवानको कृपाले माया जाल भिजाएर सबै कुरा बिर्सेर सबै भक्तहरू वरिपरि बसेर नारायण हरि हेर्छन् तमासा। हे राम, हे राम, सबैजनाले बिर्से सबै कुरा र तमासा हेर्नलाई कृष्ण र शिवजी मुखामुख गरेर हाँस्नु भएको छ। अनि तमासा हेर्नु भएको छ प्रभु। अब सबैजना तमासे बनेका छन्, सारा कुरा बिर्सेर त्यो दृश्य हामीले पनि हेर्न पाए कस्तो हुँदो भगवान, होइन त? शिव र कृष्ण।
शिव कृष्ण।
नारायण हरि कति रमाइलो। हे राम, हे राम, र यसरी त परिपन्नासित भगवान कृष्णको आनन्दसित दर्शन गर्नुभयो, मनमुग्ध हुने गरी क्या शिवजीले। अनि शिवसँग नि भेट्नुभयो, कृष्ण पनि खुसी हुनुभयो र त्यहाँ वार्तालाप के भयो भने प्रभु शिवजी मेरो छोरोलाई सन्चो गराइदिनु भयो जोगी बाबा, अब हजुरलाई के दिउँ त मैले भनेर मैया यशोदाले भोले बाबाको अगाडि गएर दुई हात जोडेर नारायण हरि लागिन सोध्नलाई।
हे राम हे राम सबै सारी त परिवार मैया यशोदाले गएर हिजो त दर्शन गराउँदिन छोराको भनेको त आज त प्रभु हजुरलाई के दिउँ के टक्र्याउँ भनेर सोध्न लाग्नुभयो दुई हात जोडेर। ल हेर्नुहोस् बच्चाको माया कस्तो हुन्छ। आज बच्चा बिरामी भएपछि आमाले जे गर्न पनि तयार हुन्छ प्रभु आफ्नो बच्चाको लागि। अनि सोध्न लाग्नुभयो भोले बाबाले मलाई केही चाहिँदैन माता, दिनुहुन्छ भने मलाई यी कृष्णको पूजा गरेर यी कृष्णलाई नुहाएको जल मलाई मेरो शिरमा पर्ने गरी मेरो पनि एउटा मन्दिर बनाएर त्यहाँ पूजा गरियोस् भनेर